तर खुसीको कुरो आजै मात्र के छ भने टेकबहादुर मग्राती दाईको अलिकति भए पनि दुखीमा मलम थपिदिनको लागि भनेर मैले सोचिरहेको थिएँ हैन, र भिडियो हामीले प्रसारण गरिरहेको छौँ। तर मात्र हिजो शुक्रबारको दिन एकजना दिदी हुनुहुन्छ, तर नाम अहिले भन्दिनँ, अर्को भिडियोमा भन्छु। उहाँले केही थोरै मलमपट्टि लगाइसक्नु भएको छ र त्यो राहत लिएर हामी तत्कालै आजै जाँदैछौँ। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। भिडियोहरू प्रसारण गरिरहेको छौँ र अस्ति भर्खरै मात्र एकजना बुवा छोराको हामीले भिडियो प्रसारण गरेको थियौँ, निकै नै भाइरल भएको थियो, टेक बहादुर मग्राती दाईको हैन। र उहाँहरू चाहिँ लास्टै बिजोग अवस्थामा खाना खानको लागि रासन पानी केही पनि नभइकन भोकभोकै बसिराख्नु भएको अवस्थामा एकजना बहिनीले हामीलाई सूचना गरिसकेपछि हामी त्यहाँ पुगेको थियौँ। त्यहाँ पुगिसकेपछि उहाँहरूको भिडियो हामीले राखिसकेको छौँ हैन। र हामीलाई नै त्यहाँ पुग्दाखेरि कस्तो कस्तो भयो क्या, किनभने धेरैजना मान्छे यो जाडोमा आनन्दसँगले घरमा राम्रो सिरक डसना राखेर ओछ्या बस्नुहुन्छ, सुत्नुहुन्छ, तर त्यो दाइको घरमा न राम्रो सिरक छ न डसना छ, सुत्नको कुरा त परै जाओस् हैन। र उहाँको घरमा चाहिँ खाने कुनै पनि रासनहरू छैन र उहाँ आफैमा अशक्त हैन, उहाँलाई चाहिँ प्रेसरले हानेर प्यारालाइज्ड भएर अनि सानो बच्चा 7 वर्षको बच्चा राखेर सँगै बसिराख्नु भएको। उहाँको दुईवटा श्रीमती रहेछ, श्रीमतीले पनि छोड्यो हैन। र किन छोड्यो होला त भन्ने प्रश्न पनि आउँछ हैन। बा फटा पो हुनुहुन्थ्यो कि, बा श्रीमतीलाई कुट्नु पो हुन्थ्यो कि, बा के पो गर्नुहुन्थ्यो कि भन्ने कुरा पनि आउँछ। तर उहाँ एकदमै गाउँको इमान्दार व्यक्ति, इमान्दार मान्छे हुनुहुन्थ्यो अरे गाउँलेहरूसँग बुद्धा ओर्दा। र उहाँको जेठी श्रीमतीले चाहिँ 12 वर्ष अगाडि नै छोडेर जानुभएको, आफ्नो बच्चाहरू छोरी छोरी कतिजना थियो अरे त्यो पनि अब लिएर उतै जाँदै कता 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 उहाँहरूले विवाह गरिसक्नुभयो होला। र कान्छी श्रीमती ल्याउनु भएछ। कान्छी श्रीमती पनि त्यो अहिले 7 वर्ष भयो उहाँको बच्चा, 2 वर्षको हुँदैखेरि त्यो बालकलाई छोडेर कान्छी श्रीमती पनि जानुभयो। भएपछि त्यो सानो छोरालाई पालन पोषण हुर्काउँदै बढाउँदै आइराख्नु भएको र धेरै ठाउँ कालेबुङ काठमाडौँ कता कता काम गर्दा गर्दै उहाँलाई दैव लाग्यो, ठ्याक्कै प्रेसरले हान्यो, प्यारालाइज्ड भयो। उहाँहरू केही पनि गर्न सक्नु भएन टेकबहादुर मग्राती दाईले। सानो बच्चा छ, बच्चाले बिचरा गाउँलेहरूले दिन्छ, मागी ऐँचो पैँचो खानुहुन्छ, नभए बाँकीहरू केही पनि छैन हैन। एउटा घर छ, घरको पनि टाटी बेरा केही छैन, नाङ्गै उदङ्ग छ। त्यो अवस्थामा ती केही सामान्य समाजसेवी दुईजना बहिनीहरू घुम्दै घुम्दै जाँदाखेरि त्यो अवस्था देखेपछि उहाँहरूले त्यो अवस्था हेर्न सक्नु भएन र हामीसँग फोनमा यस्तो छ, अलिकति उद्धार गरिदिनु पर्यो सर भनेर भन्नुभयो। हामी जहाँसुकै पनि गरिब दुखी असहायहरूको लागि हामी तत्पर जान तयार छौँ, जान्छौँ, भिडियो उठाइदिन्छौँ हैन। तर त्यस्ता कामहरू चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम हो त्यो हैन। आफ्नो वडा पालिका नगरभित्र गरिब वर्गका दुखी असहाय हैन जो हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ हैन, अशक्त हुनुहुन्छ र भोक भोकै भइराख्नु भएको छ, त्यसमा नगरपालिकाले पैसा छुट्याएको हुन्छ, वडा पालिका सबैले छुट्याएको हुन्छ हैन। उहाँहरूलाई रासन तत्काल उद्धारको लागि हैन। अब कतिपय मान्छेहरू चाहिँ पुरा अब बेलुका खाना साना खाएर ड्याममा भएर सुत्दिने, अनि ती बिचराहरू चाहिँ आज के खाउँ माड सुद्धा खान नपाइकन त्यत्तिकै भोकभोकै सुत्नुपर्ने विडम्बना यो छ कि। र त्यो हुनाले गर्दाखेरि तत्काल त्यो वडाका प्रतिनिधिहरूले त्यहाँ गएर रासन बाँड्नुपर्ने हैन। हामीले भिडियो छोडेको जम्मा 3 दिन भयो, बाँड्नु भएको छैन हैन। त्यो मैले त्यहाँको समाचार सुनिरहेको छु हैन। र टेकबहादुर दाईलाई अहिले यति मात्र होइन, उहाँको धेरै औषधि उपचार गर्नु छ, लगायत विभिन्न कुराहरू छ। उहाँ आफैमा अशक्त अहिले भइराख्नु भएको छ। उहाँको औषधि, प्रेसरको औषधिहरू, कतिपय प्रेसरको बिरामी हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। प्रेसरको औषधि खाएन भने मान्छे जतिखेर जे पनि हुन्छ होइन। र उहाँले प्रेसरको औषधि खाइरहनु भएको छ। भात खाने त पैसो छैन, औषधि कता कसरी टरिरहेको होला होइन। र त्यो सानो बाबु छ क्या, सम्झिनुहोस् कि आफ्नो बच्चा बच्ची आफ्नै छोराछोरी जस्तो सम्झिनुहोस्। 2 वर्षको उमेरमा आमाले छोडेर गयो, बुवाले त आफ्नो सन्तान रगत राख्नै पर्यो। राख्दा राख्दै बुवाले पनि कमाएर खुवाउँदा खुवाउँदै बुवा आफै बिमारी हुनुभयो। अहिले बिचरा 7 पढेको छ, अनुहार पनि त्यो बच्चाको हेर्नुहोस् कि यति उज्यालो र यति पढ्न लगनशील जस्तो देख्छु म होइन। तर बिचराले उसले अहिलेसम्म राम्रो खाना मिठो लाउन र साथीभाइसँग घुलमिल गरेर हिँड्न पाएको छैन होइन, यति वञ्चित छ। र तीका जनप्रतिनिधि वडाका सबै हेर्नुहुन्छ नि, देखिराख्नु भएको छ नि, त्यो पनि नदेखे जस्तो गर्नुहुन्छ। र अस्ति मात्र मैले सुन्नमा आएको यो चाहिँ असहाय अपाङ्ग अशक्त भत्ताहरू चाहिँ छनौट गरेर यति हो होइन भनेर दिने कुरामा अस्ति छनौटमा जाँदाखेरि हात चल्छ चल्दैन, उहाँ सोझो मान्छे होइन, चल्न त उहाँको हातै चल्दैन रहेछ, बोली नै भसिया छ, हामीले गएर हेरिसक्यौँ होइन। उहाँले चाहिँ चल्छ भनिदिनु भएछ, उहाँलाई अशक्त भत्तै भएन होइन। त्यहीँ अर्को व्यक्ति मैले थाहा पाइसकेँ कि त्यही गाउँमा अर्को व्यक्तिलाई त्योभन्दा तन्दुरुस्त हुँदाखेरि पनि उहाँलाई अशक्त भत्ता दियो होइन। उहाँको सबै कुरा छ, खान पुग्छ, लाउन पुग्छ, सबै कुरा हुँदाखेरि पनि उसलाई अशक्त भत्ता दियो। तर उहाँको जुन घरमा रासनको एक गेडो दाना छैन, चामल छैन, मकै छैन, कोदो छैन होइन, खानलाई बिहान के खाउँ भोलि के खाउँ भएको छ, त्यस्तो मान्छेलाई र उसको हात खुट्टा चल्दैन, बोली भाँसिएको छ, लौरोको सहारामा हिँड्नुहुन्छ, त्यस्तोलाई अशक्त भत्ता छैन। र उदयपुरको कटारी नगरपालिका 6 बाँकेटारको प्रत्येक प्रतिनिधि वडा सदस्य र मेयर उपमेयरलाई यो भिडियो मार्फतै यो जानकारी हुनुपर्छ। कस्तो मान्छेलाई दिने र कस्तो मान्छेलाई नदिने तपाईँहरूले छान्ने हो। तर टेकबहादुर मग्राती दाईको दिनुपर्ने हो कि होइन, त्यत्तिको क्वालिटीमा अर्कोलाई दिनुभएको छ कि छैन होइन, त्यो कुराहरू पनि तपाईँहरूकोमा जानकारी होस्। जुन दिन तपाईँहरू आफ्नो तरिकाले चल्नुहुन्छ, हामी गएर भिडियो राख्छौँ, अनि त्यसपछि तपाईँहरूको ज्ञान खुल्छ, आँखा खुल्छ होइन। र हामीले भन्ने गरेको छौँ, हामीलाई रहरले होइन, हामीलाई पनि माथिबाट प्रेस काउन्सिलबाट फोनहरू आउँछ होइन, बच्चाहरूको भिडियोहरू नराख्नुहोस्, यस्तै यस्तै खालका भिडियोहरू नराख्नुहोस्, यस्तै यस्तै कुराहरू आउँछ। तर हामी बाध्य छौँ कि के छ भन्नुहुन्छ भने बच्चाहरूको भिडियो राख्न पनि बाध्य छौँ। अहिले जस्तै टेकबहादुरको दाईको, मग्राती दाईको छोरा र उहाँको भिडियो राख्न हामी किन बाध्य भइरहेछौँ भने टेकबहादुर मग्राती दाई आफै बोल्नै सक्नुहुन्न, उहाँको बोली नै बुझिँदैन, कसले के भन्यो बुझिँदैन। र बाँकी छोराको भिडियो हामीले लिनै पर्छ, किनभने उसको छोराको भिडियो लिएन भने उसको मनभित्रको व्यथा कसले सुनिदिन्छ त? तीको जनप्रतिनिधि, तीको गाउँको मान्छे, तीको हरेक बुद्धिजीवीहरूले त बुझिदिनु भएन भने हामी धेरै टाढाको स्वदेश विदेशको सहयोगी दाताहरूदेखि लगायत अरूले त बुझ्ने कुरै, त्यो भिडियो नदेखुन्जेलसम्म त हेर्ने कुरै बुझ्ने कुरै भएन। जो ऊ माथिको प्रत्यक्ष भएको जीवनमा भएको घटना घटिसकेको कुरा उहाँले सेयर गर्न पाएपछि त सबैले ए यस्तो रहेछ है भनेर उहाँहरूको मन हुन्छ, इच्छा हुन्छ, उहाँहरूको चाहिँ सम्पूर्ण कुरा दया हुन्छ र उहाँहरूले दया गर्नुहुन्छ। यति त्यो गाउँमा बाँकेटारमा दया गर्ने अरू कुनै व्यक्ति भएदेखि उहाँहरू यो अवस्थामा बस्नै पर्दैन थियो। ओडाले त्यति सानो काम त ओडाले डसना, सिरक, एउटा खाट, अलिकति उसलाई गर्ने औषधि उपचार र बाँकी 5-6 महिनालाई रासन त गरिदिनु सकिहाल्छ नि। आखिरी त्यो जनताकै पैसा त हो होइन। त्यति गरिदिनु भएको थियो र उसलाई उपचार पुगेको थियो भने ऊ सदाभर अपाङ्ग भइराख्ने कुरा होइन नि त। त्यो प्यारालाइसिसको औषधि हुन्छ होइन, त्यो प्रेसरले हानेको पनि फुल हानेको छैन, उहाँको त्यो पछि रिकभर हुँदै ठिक हुन्छ र अलिकति काम गर्न सक्ने हुनुभयो भने त बच्चा पनि ठुलो हुँदै जान्छ। अनि उसले काम गरेर यसो होइन कसैको बनी बुटो गरेर ल्याएर खुवाउन सक्ने भएपछि त बाउ छोरा मजासँगले बसिहाल्नुहुन्थ्यो। त्यति कुरा वडा पालिका नगर जनप्रतिनिधिहरूले गर्नुहुन्न। उहाँहरूलाई छ कि अहिले नयाँ चुनाव आउँदैछ, दौडधुप छ हैन, जनताले के खायो, जनताले के गर्यो त्यो वास्ता छैन र यस्तो भइरहेको छ। र टेकबहादुर मग्राती दाईको एकदमै बाँकेटारमा जुन उदयपुर को कटारी नगरपालिका सम्बारे अलिकति परतिर बाँकेटारमा यस्तो बिजोग छ। त्यो बिजोगले हाम्रो पनि मनमुटु चसक्क नै भएको हो। त्यही भएर हामीले धेरैवटा काम छोडेर धेरैजनाको उद्धार हामीले गरिरहेछौँ। अझै पनि उद्धारमा हामीलाई बोलाइराख्नु भएको छ र हामी तत्काल त्यहाँ पुगेको छौँ। त्यहाँ पुगिसकेपछि उहाँको हामीले भिडियोहरू प्रसारण गरिरहेको छौँ। त्यसपछि अहिले एकजना दिदीले उहाँ दाईको त्यो जुन बिजोग देखेर उहाँले सहनै सक्नु भएन। तर मैले सोचिरहेको थिएँ कि कसले पैसा फर्स्ट सहयोग गर्नुहुन्छ होला टेकबहादुर मग्राती दाईको लागि भनेर मैले सोचिरहेको थिएँ होइन। जुन हामीले प्राय गरी सबैवटा भिडियो त असली पीडितकै उठाएको हुन्छौँ, सहयोग गर्ने पनि व्यक्तिहरू सबै प्राय गरी मन भएकै सबैजना हुनुहुन्छ होइन। कतिपय मान्छेहरू आफ्नो बुवा आमा को वियोगमा, बुवा आमाको देहनपछि उहाँहरूको सम्झनामा होइन चाहिँ सहयोग गर्ने, कतिले चाहिँ अब आफ्नो छोरा छोरी या कसैको होइन बर्थडेमा गरिब दुखीहरूलाई चाहिँ सहयोग गर्ने भन्ने कुराहरू हुन्छ उहाँहरूसँग। त्यस्तै सहयोगहरू उहाँहरूले गर्नुहुन्छ होइन। त्यो गरेको सहयोगहरू प्रत्यक्ष होइन त्यो जुन पीडित छ, जुन असहाय छ, जुन खाना पाएको छैन, जुन होइन अशक्त छ, उहाँहरूसम्म पुगिरहेको हुन्छ। हामीले गर्ने धर्म भनेको यति नै हो होइन। तपाईँको छ नि दुनियाँ, तपाईँको हामी हेर्छौँ मठ मन्दिर होइन, हरेक कुरामा पूजासुजा गर्छौँ। के छ र पूजा गरेर भन्दा प्रत्यक्ष देखेर बिचरा ऊ खाना नपाएको ठाउँमा हामीले केही सहयोग गर्न सकेर उसले खाना पायौँ भने त्योभन्दा ठुलो धर्मै काहीँ नै छँदै छैन मलाई जहाँसम्म लाग्छ होइन। विभिन्न हामी जात जाति भेषाभूषीमा आबद्ध छौँ होइन। हामीले गर्ने धर्म चाहिँ प्रत्यक्ष मेरो हिसाबमा चाहिँ देखेको साँच्चै भगवान् भनेको सहयोगी दाता हुनुहुन्छ। किनभने उहाँहरूले सहयोग गरेको कारणले गर्दाखेरि ती आज बाटामा सडकमा हुने मान्छेदेखि लगायत तपाईँको अशक्तहरू, गरिबीमा परेकाहरू उहाँहरूले राम्रो लाउन खान पाउनु भएको छ, राम्रोसँगले हिँड्न पाएको छ। जस्तै उदाहरणै छ, जस्तै अनुको, मिनाको, कविताको होइन लगायत अहिले लक्ष्मीको होइन, त्यस्ता त्यस्ता व्यक्तिहरू हामी कहाँ जोडिनु भएको थिएन, हामीले भेटाएको थिएन। हजुरहरू जति मनकारी सहयोगी दाताहरू हामीले भेटेको थिएनौँ भने ती अवस्थाका अहिले बालबालिकाहरू कहाँ पुग्थ्यो होला? मानिलिउँ अनु अहिलेसम्म पहिलाको हालतमा कहाँ पुगिरहेको हुन्थ्यो होला त? उसको घरमा पालै पाल होइन, सर्पो छिर्ने, त्यो सानो चितुवा छिर्ने लगायत विभिन्न त्यस्तो थियो, खाना पाउँदैन थियो, राम्रो लाउन पाउँदैन थियो, यस्तो जाडोमा हिँड्न पाउँदैन थियो, त्यस्तो थियो। उसको अवस्था कहाँ हुन्थ्यो होला? मिनाको अवस्था हेर्नुहोस् त, ऊ आफैमा आफै होइन, उसको अलिकति त्यस्तै खालको बिराम थियो। ऊ त्यत्तिकै त्यत्तिकै त्यही अवस्थामा सडकमा हुन सक्ने सम्भावना भइसकेको थियो। ऊ अहिले मजाले राम्रो भएको छ। र कविताको हेर्नुहोस्, कविताको त्यत्रो ठुलो मुटुको अपरेसन गरेर ल्याइयो, फेरि बिमारी भयो। उनीहरूसँग एक सुक्खा घरमा पैसा थिएन, खाना सुद्धा थिएन, ऊ भक्लु भक्लु बाटोमा ढल्थ्यो। अहिले उसको सबै कुरा भइसकेको छ। लगायत लक्ष्मी बुढोको श्रीमानको देहनपछि ऊलाई इन्डियन प्रहरीले नेपालसम्म पठाइदिएपछि 10 रुपियाँ गोजीमा नबोकिकन हिँडेको मान्छे, रोड रोडतिर छोराहरू लिँदै हिँडेको मान्छे अहिले त्यस्तो भएको छ, प्रत्यक्ष छ होइन। र त्यस्तो व्यक्तिहरूलाई सहयोग गर्न पाउँदाखेरि सहयोगी दाताहरूको र सहयोगीहरूको पनि मन ठुलो छ, छाती चौडा बढेर ठुलो भएको छ जस्तो लाग्छ मलाई, हैन? र सम्पूर्ण स्वदेश विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा मेरो हृदयदेखि नै नमन व्यक्त गर्दै तपाईँहरूमाझ यो भिडियो हामीले राखिरहेको छौँ। आजै मात्र तुरुन्तै अब हामी टेकबहादुर मग्राती दाईको रेस्क्युको लागि जाँदैछु। केही पैसा आएको छ उहाँको, अब तत्काल रूपमा हामीले त्यहाँ गएर उहाँलाई राहत वितरण गर्नेछौँ। र 2 दिनसम्म चाहिँ दुईवटा भिडियो हालेपछि हामीले वेटिङ गरेकै हो। यति सहयोग आएन भने पनि म आफै श्याम बहादुर भुजेल र दिपिका भुजेल हामी सल्लाह गरिसकेका थियौँ, हामी केही चाहिँ राहत लिएर जानुपर्छ है भनेर पनि सल्लाह गरेको थियौँ। तर थोरै अहिले मलमपट्टि लगाउनको लागि एकजना दिदीले सहयोग अलिकति आइसकेको छ। त्यो लगायत उहाँहरूलाई नपुगेको सामान अझै पनि हामीले त्यो बच्चाको लागि कपी डटदेखि लगायत विभिन्न लाग्ने सामग्रीहरू चाहिँ हामी दाजुबहिनीले लगिदिने सल्लाह पनि गर्दैछौँ। र बाँकी भिडियो फेरि बेलुका आउँछ। आज हामीले रात बाँड्न जाँदैछौँ ठिक 12 बजे। र अरू भिडियोहरू तपाईँलाई भरे बेलुका हामीले त्यहाँ पुगेर सम्पूर्ण कुरा दिएको भिडियोहरू आउँदैछ। भिडियो स्किप नगरिकन हेरिदिन हुन पनि विनम्र अनुरोध गर्दै यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर सहयोग गर्न अति नै मन लागिरहेको हुन्छ, तर सहयोग गर्ने ठाउँ नपाएर पनि बसिराख्नु भएको व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ। त्यहाँसम्म पुर्याइदिन हुनको लागि एकदमै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फलो सब्सक्राइबर पनि गरिदिनु होला भन्दै आजको यो अपडेटबाट म बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ।